बालमैत्री स्थानीय शासन भनेको बालबालिकाहरूको अधिकार संरक्षण र प्रवर्धनको लागि योजना तर्जुमा गर्दाखेरि, नीति नियमहरू बनाउँदाखेरि बालबालिकाको लागि लगानी गर्ने, अर्थपूर्ण सहभागिता गराउने एउटा विशेष गरी नेपाल सरकारले बनाएको एउटा परिधिभित्र रहेर बनाएको, विशेष गरी हाम्रो जुन नेपालको संविधानको धारा 39 ले बालबालिकाको निम्ति जुन हकहरू प्रदान गरेको छ त्यसलाई कार्यान्वयन गर्नका लागि एउटा यसलाई खुड्किलाको रूपमा हामी लिन सक्छौँ। र बालमैत्री स्थानीय शासनलाई अवलम्बन गर्नको लागि 2068 सालमा एउटा बालमैत्री स्थानीय शासन सम्बन्धी एउटा कार्यान्वयन गर्न कार्यविधि बनेको थियो र त्यो 68 सालको कार्यविधिपछि कार्यविधिहरू निरन्तर रूपमा कार्यविधि अनुसार जति कामहरू हुनुपर्ने हो, जसरी अगाडि बढ्नुपर्ने हो, त्यसमा चाहिँ हाम्रो राज्यको पुनः संरचना सँगसँगै त्यसले चाहिँ रोकिएको अवस्था थियो। त्यो रोकिएको अवस्थामा चाहिँ हामी राज्यको पुनः संरचना सँगसँगै हामीसँग 7वटा प्रदेश, 753वटा स्थानीय तह भए र जति बेला बालमैत्री स्थानीय शासनको हामीले कुरा सुरुवात गरेर 39वटा सूचकहरू थिए र अब त्यसलाई चाहिँ अहिलेको समय सापेक्ष परिमार्जन गरेर परिमार्जन गरिसकेपछि यसलाई चाहिँ 51वटा सूचकहरू भएका छन्। त्यसमा बालबालिकाको बाँच्न पाउने अधिकार, बालबालिकाको संरक्षणको अधिकार, बालबालिकाको विकासको अधिकार, बालबालिकाको सहभागिताको अधिकारलाई त्यो बालमैत्री स्थानीय शासनको त्यो चार बाकसभित्र, बालमैत्री स्थानीय शासनको बाकसभित्र चाहिँ यो बास विषयका चाहिँ चारवटा कुराहरूलाई त्यहाँ एकै त्यो डालोमा हालेर समग्रमा बालबालिकाको अधिकार संरक्षणको कुरा चाहिँ स्थानीय तहबाट सुरु हुनु पर्यो, स्थानीय शासनबाट सुरुवात हुनु पर्यो। हाम्रा जनप्रतिनिधिहरूले आफ्नो बालबालिकाको लागि चाहिँ खर्च होइन लगानी गर्नु पर्यो भन्ने उद्देश्यका साथ चाहिँ त्यो 2068 सालको जुन बालमैत्री स्थानीय शासन सम्बन्धी कार्यविधि निर्देशिका थियो त्यसलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्दै भर्खरै मात्रै यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 चाहिँ 753वटै स्थानीय तहमा पठाएको छ र त्यसलाई आधार मान्दै त्यहाँ जुन डकुमेन्ट चाहिँ नि नेपाल सरकारले तय गरेर यो हाम्रो 2078 साल 3 महिना 27 गते चाहिँ माननीय मन्त्री स्तरको निर्णयबाट जुन एउटा लामो समयपछि बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चले नेपाल सरकारका जिम्मेवार निकायहरूलाई पटक पटक यो बालमैत्री स्थानीय शासन सम्बन्धी कार्यान्वयन निर्देशिका छिटोभन्दा छिटो ल्याउनु पर्यो भनेर हामीले एडभोकेसी गऱ्यौँ। हाम्रो त्यो पैरवी पश्चात अरूको पनि पैरवी पश्चात त्यो आएको छ। यसलाई सबैजनाले अध्ययन गर्ने र यसका आधारमा र हामीसँग जुन बालबालिका सम्बन्धी ऐन 2075 छ, बालबालिका सम्बन्धी ऐन 2075 ले चाहिँ प्रत्येक स्थानीय तहमा बाल अधिकार संरक्षण र सम्वर्धन सम्बन्धी कार्यविधि निर्माण गर्ने, बाल कोषको स्थापना गर्ने, स्थानीय बाल अधिकार समिति गठन गर्ने, त्यसगरी बाल कल्याण अधिकारीको नियुक्ति गर्ने, प्रत्येक पालिकामा चाहिँ समाजसेवी तथा बाल मनोविज्ञको सूचीकृत गरी त्यसलाई परिचालन गर्ने कुरा जुन बालबालिका सम्बन्धी ऐनले व्यवस्था गरेको छ। र अहिलेको यो कार्यविधिमा कार्यान्वयन निर्देशिका बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिकामा जुन विशेष गरी बालबालिकालाई लगानी गर्ने, खर्च होइन लगानी गर्ने उद्देश्यका साथ 51वटा सूचकसहित जुन बालमैत्री को निर्देशिका जारी भएको छ, यसलाई हामी सबैजनाले स्वागत पनि गरौँ र यसलाई आधार मानेर स्थानीय तहहरूले बालबालिका सम्बन्धी ऐन सँगसँगै यो निर्देशिका दुवैको कुरालाई ख्याल गर्दै हाम्रा जनप्रतिनिधिहरू, हाम्रा सामाजिक सङ्घ संस्थाहरू, हाम्रा विकासका साझेदार संस्थाहरूले बालबालिकाहरूको लागि हामीले लगानी गर्न सक्यौँ भने यो लगानी भनेको दिगो हुन्छ, अर्थपूर्ण हुन्छ। आज सानसाना भएका बालबालिकाहरू भोलिको चाहिँ हाम्रा मतदाता पनि हुन्, यो देशलाई चाहिँ चलाउने, यो देशलाई नेतृत्व गर्ने नेतृत्वकर्ता पनि हुन् र यो देशका नागरिक पनि हुन्। त्यो भएको हुनाले यी कुरालाई समेटेर हामी यो बालमैत्री स्थानीय शासनको जुन कार्यान्वयन निर्देशिका जारी भएको छ यसलाई कार्यान्वयन गर्नका निम्ति म बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चको तर्फबाट यो एउटा बाल अधिकारको क्षेत्रमा क्रियाशील भएको हैसियतले यो सबैलाई म अपिल पनि गर्न चाहन्छु। र सँगसँगै जुन अब यो निर्देशिका चाहिँ नेपाल सरकारबाट जारी भएको छ, त्यो निर्देशिकालाई कार्यान्वयन गर्नका निम्ति गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ, त्यसपछि गएर स्थानीय हाम्रो जिल्ला समन्वय समिति, प्रदेश सरकार, पनि सँगसँगै भूमिका हुन्छ भने यस्ता काममा सहयोग गर्नको लागि चाहिँ नागरिक सङ्घ सङ्गठनहरू, बाल क्लबका पूर्व सदस्यहरू, बाल क्लबहरू, हाम्रो चाहिँ समुदायमा भएका टोल सुधार संस्थाहरू, यी सबैको भूमिका हुन्छ। र अझै त्यसमा पनि बालबालिका र बालमैत्रीको विषय चाहिँ राजनीतिक एजेन्डा पनि बन्नु पर्यो। यो राजनीतिक एजेन्डाका रूपमा पनि हाम्रा राजनीतिक पार्टीहरूले आफ्ना विगतका घोषणापत्रहरूमा राख्नुभएको थियो र के कति पुरा गर्नुभयो, कहाँनिर गर्न चुक्नुभयो, कहाँनिर चाहिँ बालबालिकाको लागि लगानी गर्नुभयो, हामीले बनाएका संरचनाहरू कति बालमैत्री भए, हामीले बनाएका धाराहरू, हामीले बनाएका भौतिक संरचनाहरू कतिको अपाङ्गता मैत्री भए, कतिको बालमैत्री भए, कतिको लैङ्गिक मैत्री भए भन्ने कुरा समेत यो बालमैत्रीलाई बालमैत्री स्थानीय शासनसँग जोडिने भएको हुनाले र जुन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्य सम्पादन मूल्याङ्कनभित्र पनि बालमैत्री जुन पालिकाले गर्छ, जुन प्रशासकीय प्रमुखले त्यहाँ लिड गर्नुहुन्छ, जुन जनप्रतिनिधिहरूले लिड गर्नुहुन्छ, त्यहाँ त्यस्ता चाहिँ नि पालिकाहरूलाई सरकारले प्रोत्साहन गर्ने, लगानी अभिवृद्धि गर्ने भन्ने कुरा समेत यसमा रहेको हुनाले यो सन्दर्भमा बालबालिकाको लागि लगानी गर्ने सन्दर्भमा सबै राजनीतिक पार्टी, सबै जनप्रतिनिधिहरू, सबै तिनै तहका सरकारहरू, नागरिक सङ्घ सङ्गठन र स्वयं परिवार पनि अझ यो कोभिड महामारीको बेलामा त यो बालमैत्रीको विषय चाहिँ झनै गम्भीर छ। यो विषयमा हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू घरमै बसिरहेका छन्, अनलाइनबाट छ, सबै ठाउँमा अनलाइनको पहुँच पुग्न सकिरहेको छैन, अनलाइनबाटै दुर्व्यवहारका घटनाहरूका कुराहरू पनि हामीले सुनिरहेका छौँ। त्यसले गर्दाखेरि यो सबैको कुरा चाहिँ बालमैत्रीभित्र अटाउने भएको हुनाले हामीले यो विपद महामारीलाई मात्रै होइन कि बालबालिकाको लागि लगानी गर्दा त्यो लगानीले ज्येष्ठ नागरिकलाई पनि फाइदा हुने, महिलाहरूलाई पनि फाइदा हुने, युवाहरूलाई पनि फाइदा हुने भएको हिसाबले पनि बालमैत्री स्थानीय शासनको महत्त्व छ। र सँगसँगै सबै पालिकाले अहिले नेपालमा 8वटा भन्दा बढी पालिकाले चाहिँ बालमैत्री स्थानीय शासन चाहिँ अवलम्बन गर्ने भनेर घोषणा नै अब गरिसक्नु भएको छ भने 50वटा पालिकाले चाहिँ का केही वार्डहरू घोषणा भएका छन् र अब हामी घोषणा गर्ने चरणमा अघि बढेको कुराहरू प्रकाशमा आइरहेको छ। र सँगसँगै यो निर्देशिकाले चाहिँ 10 वर्षभित्र जुन बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट चाहिँ 2078 3 महिना 27 गते जारी गर्दा यसले चाहिँ आगामी 10 वर्षभित्र चाहिँ नेपाललाई बालमैत्री बनाउने भन्ने कार्ययोजना पनि यसमा चाहिँ आएको हुनाले यसलाई हेरेर अध्ययन गरेर बालमैत्रीको अभियानलाई अगाडि बढाउनका निम्ति म सबै सरकारवालालाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद।